नमस्ते। केही वर्ष यतादेखि हामी पत्र पत्रिकामा पढ्दै आएका छौँ कि वायु प्रदूषण नेपालमा बढिरहेको छ भनेर। यसले मेरो जिज्ञासा बढायो। म यो कुरामा यसो अध्ययन गर्न थालेँ, के रहेछ त भनेर, किन त वायु प्रदूषण बढिरहेको छ भनेर। WHO, world health अर्गनाइजेसनले पनि 2016को रिपोर्टमा के निकालेको रहेछ भन्दाखेरि नेपालमा 2000 भन्दा बढी छाती र फोक्सोको स्वास्थ्य समस्या आउने मानिसहरू यही प्रदूषणका कारणले, 3500 भन्दा बढी हृदय सम्बन्धीको रोगीहरू यही प्रदूषणका कारण, जसमध्ये 750 जनाले आफ्नो ज्यान पनि गुमाएका रहेछन्। म एकछिन सोचमग्न भएँ यो सुनेर र मैले विचार गर्न थालेँ, के रहेछ त यो वायु प्रदूषणमा, किन यसरी बढिरहेको छ। यो सोच्दाखेरि मैले पाएँ वातावरण प्रदूषण हुनुको मुख्य कारण हाम्रोमा मेनली काठमाडौँ उपत्यकामा एक विकासका पूर्वाधार निर्माण, दुई जनसङ्ख्या वृद्धि जसले गर्दाखेरि हाम्रोमा भवनहरूको निर्माण त्यस्तै भइरहेको छ, तीन यातायात त्यस्तै अनुरूपमा बढिरहेको छ। यी तीन मुख्य कारणहरू देखियो। अब यसलाई हामीले कसरी निर्मूल गर्ने त, कसरी यसलाई कन्ट्रोलमा लिएर आउने त? छन्, सरकारले पनि आफ्नो तर्फबाट गरेका छन् हरेक चिजहरू, विभिन्न तरिकाले कन्स्ट्रक्सन गर्दाखेरि पनि यो यो गर्नुपर्छ भनेर उसले आफ्नो नियमहरू निकालेको छ, तर त्यो कार्यान्वयन हुन अलि जटिल भएको छ। हामी देख्छौँ विकासको पूर्वाधारहरू बनाउँदाखेरि बाटोमा जताततै खनिएको छ र त्यत्तिकै त्यो खनेको कुराहरू त्यत्तिकै राखेको छ, न त्यसको कामहरू अगाडि बढेको छ। त्यसले गर्दाखेरि पनि धुलोहरू बढिरहेको छ। त्यस्तै गरी खेत जङ्गलहरू नासेर आवास गृहहरू बनिरहेको छ। हरेक ठाउँमा जाउँ, कुनै पनि डाँडाहरू, पहिला पहिला हरिया डाँडाहरू अहिले कङ्क्रिटका जङ्गल भएका छन्। यातायातहरू त्यत्तिकै रूपमा बढिरहेको छ। अब कसरी त यसलाई रोकथाम गर्ने त? सरकारले 2025 सालसम्ममा या 30 सालसम्ममा सबै यातायातहरू विद्युतीय बनाउने, इलेक्ट्रिक भेहिकल्सहरू लिएर आउने भनेर परियोजना राख्नुभएको छ। राम्रो हो त्यो कुरा, तर अझै पनि हामीले कसरी वातावरणलाई अझै राम्रोसँग बचाउन सक्छौँ, प्रदूषण अझै कसरी कम गर्न सक्छौँ? यातायात मात्र, इलेक्ट्रिक भेहिकल मात्र लिएर आएर त्यो कुरा सम्भव छ त? त्यसमा केही प्रतिशत कम होला वायु प्रदूषण, तर पहिलाको प्रदूषणलाई त हामीले कसरी हटाउने त? यो सोच्ने क्रममा म पहिला बाहिर विदेशमा जाँदाखेरि घुम्न गएको बेलामा मैले देखेको कुरा, कुनै पनि कन्स्ट्रक्सन साइटबाट यदि कुनै गाडी बाहिर निस्किँदैछ भने उसको पाङ्ग्रा, उसको बडी सबै एकचोटि पखालिँदो रहेछ। किन? त्यहाँभित्र भएको धुलोहरू बाहिर रोडमा ननिस्कियोस्, त्यसले बाहिर केही प्रदूषण नगरोस् भनेर। यो हामीले यहाँ गर्न सक्दैनौँ र? कुनै पनि खानीबाट कुनै ट्रक ट्रिपरहरू बाहिर निस्किन्छ भने त्यसलाई धोई पखाली गरेर त्यसको टायरदेखि लिएर सबै धोई पखाली गरेर निकाल्न सकिन्छ नि। त्यसले गर्यो भने त्योसँग आएका धुलोहरू त त्यहीँ नै रहे नि, बाहिर निस्केनन्। अर्को कुरा, हामीले परियोजनाहरूलाई नियमित रूपमा अवलोकन गरिराख्नु पर्यो, कसरी काम भइरहेको छ, त्यसको राम्रोसँग प्रोजेक्टलाई म्यानेज गर्नु पर्यो। त्यो भएपछि धुलो अलिकति कम होला। र सबभन्दा मुख्य कारण, मुख्य तत्त्व प्रदूषण कम गर्नलाई हरियाली त बनाउनै पर्यो। तर कसरी हरियाली बनाउने? हामीलाई विकास पनि चाहिएको छ, जनसङ्ख्या वृद्धि पनि भइरहेको छ, त्यो अनुसार हामीलाई आवास पनि चाहिरहेको छ। यसलाई कसरी म्यानेज गर्ने त हामीले?
घरहरू चाहिन्छ मानिसलाई बस्नको लागि, तर घरहरूको माथि सधैँ छत त रहन्छ नि, त्यो छत अझै खाली छन्। हामी घाम ताप्न युज गर्लाौँ जाडोमा, कहिलेकाहीँ यसो बच्चाहरूले खेल्नमा जालान् छतमा, तर प्रायः जसो छत खाली नै रहन्छ। यस्तै यदि हामीले छतमा, हरेक घरको छतमा 5-6वटा गमला, 2.5 फिट 3 फिटको गमलामा रुख रोप्यौँ भने हरेक घरमा 4 देखि 5वटा रुख जुन चाहिँ त्यो जग्गामा थियो होला, किनकि रुखै एउटा यस्तो नेचरले दिएको यस्तो चिज हो कि जुनले चाहिँ प्रदूषण आफै कम गर्दै जान्छ। सो हरेक घरमा 4 देखि 5वटा रुख रोपौँ। यो यहाँ मात्र होइन, यो युरोपमा सुरु भइसकेको कुरा छ। युरोपमा अहिले हामी गयौँ भने उनीहरूको अपार्टमेन्टहरूलाई हरियाली नै हरियाली बनाएको छ। सिङ्गापुरको कुरा गरौँ भने 20 तल्लाको 60 तल्लाको बिल्डिङमा 20औँ तल्लामा उनीहरूले गार्डन क्रिएट गरेको छ। अपार्टमेन्ट्सहरूमा रुखहरू रोप्ने, वृक्षारोपण गर्ने, लहरा फुलहरू लगाउने। सो के हुन्छ, त्यसले प्रदूषणलाई कम गर्नुको साथसाथै त्यहाँ भएको नेचुरली राम्रो पनि देखिन्छ त्यो कुराहरू। सो आजको सोच प्रदूषण कम गर्नलाई हामी सरकारसँग मात्र किन निर्भर भएर बस्ने? हामीलाई गाह्रो भइरहेको हो श्वास फेर्नको लागि। सरकारले यदि काम गर्न ढिलाइ गरेको छ भने हामी आफैले 25 रुपियाँको मास्क किनेर हामी दिनदिनै बाहिर हिँड्छौँ आफ्नो मुख छोपेर। त्यो 25 रुपियाँको मास्क 4-5वटा जम्मा गऱ्यो भने एउटा बोट आउँछ, एउटा गमला आउँछ। त्यसै गरी 4-5वटा बिरुवा आफ्नै घरमा हामी रोप्न सक्दैनौँ छतमा। हरेक छतमा त्यसै गरी हामीले हरेक घर घरको छतमा हामीले त्यसै गरी वृक्षारोपण गऱ्यो भने हुनसक्छ 1-2 वर्षमा प्रदूषण केही मात्रामा त कम हुनसक्छ नि। यही नै हो मेरो आजको सोच, urban plantation in terrace for ourself. धन्यवाद।